ल साथीहरू, व्यापार गर्नु चाहिँ बिहारी मारवाडीकोबाट सिक्नु भनेको चाहिँ यही हो। अस्ति मात्रै भनेको थियो बाटा ल्याउनु भनेर ल्याइहालेको छु। यता दे न, यता सफा गर्नु पऱ्यो नि यसले।
सफा गरेको छु, सफा गरेर ल्याएको छु।
भाँडामा खनाउ त।
भाँडामा एकदम कानसान सबै, यहाँ त एक्लैले भ्याउँदैन नि त हो। एकदम एकदम ओरिजिनल बाटो त्यहाँ भन्नुपर्छ।
यो ओरिजिनल हो यो। यहाँले त ऊ बाटा खानेहरू आयो। लुङ्गा लुङ्गा लुङ्गा, उहाँ लुङ्गालाई, हाम्रो मिरिकको लुङ्गालाई सोधौँ त, यो बाटै हो, यो लाटा त होइन होला नि?
भ्याउँदैन नि हो।
यो बाटै हो, लाटा होइन,
ओरिजिनल हो र?
ओरिजिनल हो।
ल साह्रो सानो ल्याएछ हौ है।
यस्तै राम्रो हुन्छ त्यो छिरिप बनाउनुहोस्।
अच्छा अच्छा, ओ भाइ ओरिजिनल हो? अहिले भरे कस्टमरले बाटा ओरिजिनल होइन भन्यो, तिम्रो पैसा काट्यो, डुप्लिकेट काम गर्यो, तिमी डुब्यौ। ल ल बाटा आइसक्यो है साथीहरू। ल अब मजा आउँछ खानु। तपाईँहरूकै डिमान्ड थियो नि त यहाँ हाम्रो दर्शकले। खासमा म बाटा नराख्ने कि दाजु।
मेरो छोरी
ओहो
नमस्ते।
नमस्कार, के छ हाल खबर?
हजुर ठिकै छ त, तपाईँ कस्तो हुनुहुन्छ?
म एकदम ठिकठाक। ल भिडियो हेर्दै गर्नुहोस् है।
ए तपाईँ हुन्छ हुन्छ, तपाईँको बिग फ्यान है आमा बाबाहरू, अङ्कल पनि होला, बाजे पनि होला।
हजुर
बाजे।
जोड इन्जोय भयो हिजो। ल
ए हजुर, हेरेँ नि मैले लाइभ भिडियोहरू।
ल ल हुन्छ। यसलाई पनि एउटा ढुङ्ग्रो हालिदिउँ, एउटा ढुङ्ग्रो हाल न, के को खान्छौ होइन, खाइहाल्नु पऱ्यो यसले। यहाँ आएपछि यसको मात्रै किन्नु, हाम्रो पनि बेच्नु पऱ्यो नि
एक दिन आउँछु कि मजाले खाएर जानु।
होइन, खाइहाल। यहाँ हौ लुङ्गाले त बिहानै पो सुरु गरे त हौ, इन्जोय गर्नु त आएको। के ल्यायो केटाहरू? याकुला खोइ यहाँ ल्याउ त, जाँच पडताल गरौँ।
हिजो अलिक राम्रो थिएन कि आज अलिक राम्रो छ कि भनेर बिहानै टेस्ट गरिदिउँ भनेर नि आज खास।
आज खास आयो। ल ल लिनुहोस्, दामी छ आजको। हो याकुला यहाँ ल्याऊ, जाँच पडताल गरौँ। यिनीहरूले डुप्ली ल्यायो कि ओरिजिनल ल्यायो? ल ए याकुला फेरि आजकल घरमै आउँछ। घरमा आएको रेट अलगै हो, बाहिर गएको रेट अलगै हो। गाउँकोले पनि दुई पैसा कमाउनु पर्यो, गाउँकोले पनि दुई पैसा। कहाँको माल हो भाइ? लुम्बुङबाट आयो। कुकको डिमान्ड हो। ल कत्रो कत्रो किलो छ तौलिउँ त, कतिबाट ल्यायो? यहाँ त जसले ल्याउँछ त्यसले केलाएर राख्नुपर्छ है, नियम कडा छ।
छाला भएको चाहिँ 260 गरिदिन्छु हौ।
के चाहिँ
दाजु अघि 5.5 किलो आएको छ।
अघि आयो 5.5। ल ल ठिकै छ।
छुवाहरू मात्रै
भाले पनि छ तिम्रो घरको हो?
छ एउटा। हजुर
यो केटा पनि कुखुरा व्यापार लागेको छ। ठिक छ केटा, खोज्दै ल्याउने ल बटाबट,
खोज्दै त अब खोइ हाम्रो सकी छ कि कुखुरा त।
तिमीलाई पनि नाफा हुन्छ नि। एक दुई यसो 500 रुपियाँ रोज बस्यो पनि बहुत हो, 500 रुपियाँ बस्यो पनि भयो बिजनेसमा।
हजुर
लु ठिक्कको रेट छ, हालिदिउँ। खुट्टा बाँधेको छ केटा?
मानेको छ सबैको।
होइन, एक एकवटा गरेर तौली, क्यारेट हालेर तौली नि, क्यारेट ल्याऊ त उतापट्टिबाट। ल हाम्रोले पनि अलिक माछा व्यापारहरू गर्नु पर्यो, हाम्रो केटाहरूले पनि। ए कस्तो छ बिजनेस?
राम्रो छ दाजु।
यिनीहरूकोबाट सिक्नुपर्छ बिजनेस। यिनीहरू पहिला, यो भाइ पहिला आजभन्दा 3 वर्ष अगाडि मेरै गाडीमा हिँड्थ्यो,
3 वर्ष के हो?
3-4 वर्ष फ्याबुलो छु, 3-4 वर्ष अगाडि मेरो गाडीमा हिँड्थ्यो, अहिले स्कुटीमा माछा बेच्नु थालिसक्यो। अनि के हो भन्दा एउटा वचनको पक्का, म यो तारिक यो बजी ल्याइदिन्छु भनेपछि ल्याइदिन्छु। मेरो व्यवहार उनीहरूलाई थाहा छ। फेरि मलाई चाहिँ टाइममा
हो नि। अहिलेदेखि त अब तपाईँले कति झन्डै 15-20 वर्ष भयो टिस्टादेखि व्यापार चलिरहेको छ हो। अब राम्रै अब व्यवहार छ हो, नराम्रो त गरेको छैन।
टाइमिङ र यो दिन भनेर ल्याएन, त्यहाँदेखि उता चाहिँ यो अङ्गनमा नआउँदा पनि हुन्छ। फेरि यिनीहरूलाई सबै व्यवहार थाहा छ मेरो। ल जिरोमा थिच, जिरोमा थिच, रातो जिरो हो त्यो, मुनिलो। अँ लु हालौँ घ्यापै, कति किलो चाहिँ आयो हेरौँ। फ्याबुलै आसु खै तिक बाजी हौ। ए ल 11 किलो 700, 11 किलो 700। लु न लुगा नहेरौँ न, लिएर जाउँ न, के हेरिबसेको थट मरो। सब लुछ हौ
यो उयो भयो हौ,
बाँस त सब लुछ त गाटे।
अब यस्तो डरलाग्दो कसेको उयो भएर काँचो भएर नि
आरीले देला जस्तो छ है माम्स, खत्ल्या खत्ल्या पुरै हल्लिँदो रहेछ अन्त। हो उँधो उँभो छ त, कसौँ त्यसलाई अलिक कसौँ, खत्ल्याक खत्ल्याक छ बाँस त अन्त।
यसलाई कस्नुपर्छ। खासमा चाहिँ के भएको भने यो काँचो भएर क्या।
हो त्यो होला। के भएको अरे यो लाँगर खोलेको 12 बजीको?
लङ्गर खोलेको हजुर,
लु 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 लु, के के रहेछ आजको लाँगरमा स्पेसल? ओहो माम्स के छ आजको स्पेसल?
आज त
मिस्त्री भयो के? ओहो के हो यो? आम्माम बाम माछा,
एक एकवटा होला है,
सुगन्ध दामी आउँदैछ आज त।
बाम हो कि रौ हो?
एक एकवटा होला।
कति?
झुक्केर दुइटा बस्ला है कतिकोमा,
लु त पस्की त भयो। लु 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 लु, time to time, time to time है माम्स,
तपाईँ यता आउनु
हजुर
टाइम टु टाइम। लु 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 केटो पस्की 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 पस्की।
ल, तिमी खाऊ न, म
जसले छिटो खान्छ त्यसले माछा जति हालेर खाँदा पनि हुन्छ,
हो।
ढिलो आउनेलाई छैन।
म चाहिँ छैन नि दाजु।
लाङ्गर खुल्यो है हाम्रो लाङ्गर।
माछा चारवटा छ हो, सुक्खा माछा छ तर झोल चाहिँ लागेको छैन मैले।
अँ झोल बिना भनेको।
लु ल केटो लुङ्गाहरू जसले छिटो खान्छ त्यसले थप्नु पायो माछा। टाइममा आएन त्यसले पाएन। लाङ्गर बन्द भनेपछि कति बजी बन्द अनिल भन्दै टाइम। अनिल यहाँ टाइम भनिदिइहाल।
1:30मा होला नि।
आजको स्पेसल देखाएँ हाम्रो।
के रहेछ हौ खोइ, के हालेर बनाइछ हौ?
आज चाहिँ एकदम ग्रेभी छ माछाको हो। आज चाहिँ हाम्रो स्टाइल यो चाहिँ टाउको है।
यहाँ त
माछा खाँदैन म टाउको खान्न, पिसै दिएँ मलाई।
लु नि त,
त्यो लो पनि थियो होइन बिहानको।
त्यो अलिकति होला तल्लोपट्टि छ।
अनिल ले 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 खै कता गयो? लु जाउ जाउ लुङ्गा भाइ लिएर आऊ त, लो लिएर आऊ।
लु एकदम केटा हो।
ओहो हो हो, यो कसको मेरो हो?
गुरुङको
अच्छा मलाई उयो हालिदेऊ न सब्जी, ऊ साग नहालिदेऊ, खोक्यो बेसी। मान्छे रुचाउँछ माछा?
अब्बै
छोडेको छ भनेर सुनेको थिएँ त।
होइन
होइन मासु त पटक्कै भन्दैछ त अन्त।
बसौँ
हाल हाल। अरे बिस्तारै।
बसौँ मासु त। ऊ मिस्त्री बोको छ जानु न। ल है हाम्रो चाहिँ साथीहरू 12 बजीको लाङ्गर खुलिसकेको छ आज चाहिँ।
हाम्रोमा चाहिँ आज के के एड छ? माछा, यता सागको सब्जी, र यो के भन्छ यसलाई, ए लौका,
डल्ले, निम्बु, लौका, साग, माछा, भात, त्यो चाहिँ मुछेर खानु पर्यो।
लो
लो पनि छ है।
तर कुकले चाहिँ मुख नधोएर
गाल्न पारेन कुकलाई राम्रै।
म त एक हालेर भुटेको भए यहाँ हाल त एउटा माछा
नभन्न यत्रो केटाहरूलाई।
घिच्दै नपाएर के के पनि घिचेको गएको थियो।
त्यस्तो नबोल।
दियो दियो दियो।
बिहान तिमीहरूलाई जुरुको उठेर कुकले खाजा रेडी, 12 बजी भात खाना लाङ्गर रेडी गर्दै गयो त केटा हौ।
त्यस्तोले पनि के के भनिरहेको
मुख धुनु भ्याएको छैन नि त बिचरा।
अन्त यतिको त केटाहरूलाई घरमा बुढीले पनि गर्दैन होला माम्स, गर्छ?
गर्दैन नि।
सब रेडी गर्दैछ केटाहरूले, धन्यवाद दिनुपर्नेमा छैन।
बस बस केटा।
अझ मुखै नधुई पकायो भन्छ है त्यसको मासु त।
यसलाई भोलिदेखि नुन बेसी हालेर दिए।
यो अलिक त्यसलाई
ल कतिवटा हालियोस् माछा?
भाइहरूलाई अलिक साग पुगेन।
एउटा
तँलाई त सानै दिन्छु म त।
तिमी पनि खाऊ
बबल ओइ ग्रेभी त हेरिस बनाएको छ त केटा।
के थाल
उता यो थाइल्यान्डमा खाएको जस्तो पो लाग्यो त मलाई त माम्स, माछा ग्रेभी त
भाइ। औ औ सल्ट,
थाइल्यान्डमा खाएको जस्तो बनाएको छ है माम्स।
हजुर
खोइ एक भाइ
कुन त
लो लिनु त।
नुन देऊ न
अनि त्यसले लो नभेटेको
भाइ, निम्बु देऊ न। धन्यवाद।
होइन, मिठो बनाएको है।
राम्रो खास यो नि सुप।
बेला बेला मुख फेर्नु पऱ्यो नि, कति याकुला मात्रै खाने केटाहरू हो। त्यो हाल्नु त केटा।
त्यसलाई भन्छ लो। एक चम्ची मात्रै बस, सबलाई दिऊ, अलिअलि अलिअलि दिऊ सबैलाई।
लु यहाँ हाल।
नुन नुन।
कम्ती कम्ती हाल न।
भाइ तिमीले यो माछा बनाउनु कहाँ सिकेको? थाइल्यान्डमा सिकेको हो? अमेरिका?
उयो बिहामा होला कसको?
छ्या, नजिस्क न हो अनिल, छ्या।
आज खाइयो 12 बजीको माछा भात। मांस कस्तो छ भनिदिउ त यहाँ।
लु अलिक कम्ती भयो नि त है, थोडा सा प्लिज।
एकदम एकदम सुपर।
कुकलाई के छ भन्नु मांसकोबाट?
कुकलाई धन्यवाद छ, एकदम धन्यवाद छ।
धन्यवाद।
र यसरी मिठो खिलाएकोमा उसको बिहामा गएर आँगन भासिन्जेल नाचिदिने।
आमामामा, आँगनै बसाइदिने हाम्रो कुकको बिहामा। तर आज बुढी नभएर यसको अनुहार उज्यालो छैन है। एक घन्टा बुढी नदेख्दा चाहिँ के त त्यस्तो भएको? ढिलो दिएर टाइम 12 बजिसक्यो, खाना पाक्दैन। के हो अनिल, के हो खास? म्यानेजरलाई सोध्नु पऱ्यो नि त, के हो, के कुरो कारणले ढिलो भएको म्यानेजर? खाना
त्यो झुसियाको बुढी छ भने के भन्नु सक्छ हामीलाई त?
के के भन्छ भन्छ।
कहाँको बहिनी चाहिँ?
घर गएको।
त्यस्तो दुश्मन तिमीहरू दुईजना,
दिलकी मात्रै हो नि यिनीहरूको।
कुक र म्यानेजर चाहिँ ठ्याक्कै नमिल्ने भयो त हाम्रो कम्पनीमा त। आमा
तर सब्जी त सबै सकेको छ त हौ।
कारण चाहिँ किन नमिलेको तिमीहरू? किन नमिलेको?
आरिस लागेको उसलाई, मैले बिहा गरेँ भनेर त्यस्तो छोडेर गएछ अर्कोले हो, अर्कोले उठाइदिएछ कि मैले ल्याएको
ला
फेरि बुहारी पनि त भैँसे बारी छिरेको
आरिस गरेर गरेको है।
नभए त्यति साह्रो।
के के
हाम्रो कम्पनीमा यस्तै चल्छ, सबैजना एउटा परिवार जस्तो छ साथीहरू
दिलकी मात्रै हो।
है। तर परिवार जस्तो भएर बस्दा एक प्रकारले मजा पनि आउँछ। ल यहाँ चाहिँ लाङ्गरको टाइम नियम कडा छ फेरि, यहाँ आरबी नियम हो। 12 बजी लाङ्गर खोल्यो भन्नु बित्तिकै खाना खाएन, 1 बजी बन्द भाइ, त्यहाँबाट भोकै फेरि बेलुका 4-5 बजीसम्म। यहाँ त नियम खतरा छ त, हो कि होइन? कुक कहाँ पर्खिबस्नु होइन?
हो नि हो, म चाहिँ एकदम आज पेलामा खाँदैछु।
ए किन?
सुप चाहिँ मलाई एकदम पेलामै मिठो लाग्छ नि त।
यसले त अघि छुट्याएर आएको थियो क्या हौ।
कहाँ हो, मलाई टाउको पुरा मनपर्छ नि त।
ए
मलाई फेरि टाउको मनै पर्दैन, पुच्छर मनपर्छ मलाई चाहिँ।
जिउ केलाउँदा केलाउँदा भातै सेलिन्छ नि त।
पुच्छर चाहिँ फेभरेट हो, तर पुच्छर कहाँ थियो?
केटाहरूलाई 20 रुपियाँ पनि बेच्दैन। ल है, खोइ
कसको बिरालो हेर कत्रोपट्टि, हिजो अर्कै बिरालो आएको थियो, आज अर्कै आएछ।
अरूभन्दा पनि हाम्रो बिरालो चाहिँ कसले उठायो?
बच्चा पनि छैन, म पनि छैन, खायो होला हौ केहीले।
होइन देखेँ अरे लाँदै गरेको कर्मले।
खै पछाडि फ्याँक्यो भने त ढाँटेको होला हौ केले।
होइन होला होला, एउटा नानीले माग्दै थियो नि त मलाई, मैले लानु भनेको थिएँ, मैले लानै भनेको थिएँ, तर म मात्रै लगिदिएछ नि त।
मैले लैजाऊ भनेको थिएँ एकजना नानीले, अँ मलाई माग्दै ममासँगै लगेछ नि त बेबीलाई पनि। त ठिकै छ बिचरा, मौसँगै हो भने त ठिकै छ। एउटा बच्चा छ तर त्यो चाहिँ अलिकति उयो छ बिचरा, आमा र त्यसको साथी नभएर क्या।
आइरहेको छ त्यहाँबाट रातो अन्त अहिले।
कर्मुलाई आमा जति गर्छ, फेरि खेलाइबस्छ नि त्यसले।
बरु माछा चाहिँ दामी बनाउँदैछ केटाले। ल साथीहरू, हाम्रो दार्जिलिङको राइजिङ बोइस इन्टरटेनमेन्टकोमा चाहिँ 3जना मान्छेको भ्याकेन्सी छ अरे, कुक छ अरे, हेल्पर, अलराउन्डरमा सबै गर्नुपर्छ अरे। मलाई फोन गरेर जो जो खोजिदिनुहोस् है भन्दै थियो। तपाईँले राइजिङ बोइसलाई कन्ट्याक्ट गर्नुहोस्। यदि तपाईँकोमा कन्ट्याक्ट नम्बर छैन भने चाहिँ मलाई भन्नुहोस्, म दिन्छु नम्बर, त्यहाँ गएर तपाईँहरूले गर्नु सक्नुहुनेछ। मैले भाइहरूलाई पनि भनेको हाम्रो नेपाली दाजुभाइलाई दिउँ काम भनेको छु। ल तपाईँहरूले पनि कोही काम चाहियो भने चाहिँ भन्नुहोस्, म नम्बर दिन्छु। ल तपाईँहरू गर्नुहोस् मजाले गएर, अन्त यसरी परिवार जस्तो भएर बस्नुहोस्।
हालिदिउँ। टाउको खाने?
हस्, धन्यवाद।
टाउको कसले खाँदैन?
खा
पुच्छर छ भने चाहिँ खान्छु म।
छैन, उता हालिदिनु हौ।
खा खा
खानु तपाईँ टाउको
खाइदेऊ।
खानु अरे।
कसको फोन?
भाइको